ढुङ्गा होइन, माओवादीले आवश्यक पर्यो भने गणतन्त्र जोगाउनको निम्ति फेरि गोली हान्छ।
गोली पनि चलाउँछ,
अर्को कोठा कोठामा गएर हामी थुतेर खोज्छौँ यिनीहरूलाई।
ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ।
अब उसले त घर घरमा गएर कुर्छु
घर घरमा गएर हामी थुत्छौँ गोज्छौँ भनेर।
ल अब हेर्नु त, अब उसले त्यो गर्दैन भन्नु छैन नि, किन उसको त विगतै त्यही छ। त्यसकारणले अचम्मको क्षणमा हामीहरू आइपुग्यौँ क्या।
अब त अमेरिकाले गृह मन्त्रालयलाई नै कालो सूचीमा राख्ने भनेर समाचारहरू सार्वजनिक।
त्यो मलाई के सुनाउनुहुन्छ? मैले त अब त्यो हुने बित्तिकै अब यिनीहरूका मन्त्री प्रधानमन्त्री भन्नेहरूकै भिसा चाहिँ अब क्लोज गरिदिन्छ। मैले भनिहालेँ नि, विश्वव्यापी रूपमै नेपालीहरूलाई ब्ल्याकलिस्टेड गरिदियो भने नि मलाई अनौठो हुँदैन। अमेरिकाकै कुरा गर्ने हो भने त 47वटा मुलुकलाई, भुटान, यो अफ्रिकन मुलुकहरू लगायतलाई उसले चाहिँ सूचीकरण धन्न नेपाली चाहिँ त्यहाँ किन हो भने नेपाल चाहिँ राखेको छैन है उसले।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
राजावादी भर्सेस वाइसिएल एक खालको त्यहाँ द्वन्द्व। अब वाइसिएलको आफ्नै कार्यक्रम थियो, ती राजावादीले चाहिँ अन्तै कार्यक्रम गर्न खोजेका, त्यहाँ सरकारले निषेधाज्ञा जारी गर्यो, फेरि अन्त सारे, त्यहाँ चाहिँ ढुङ्गा हानाहान उस्तै परे कुटाकुट। त्यो त्यस पछाडिका कमेन्ट हेर्ने हो भने पनि कोठा कोठामा गएर गोज्छौँ भनिरहेछन् वाइसिएलहरूले। यो फरक विचार राख्नेहरूले ठाउँ नै नपाउने परिस्थिति हो कि त्यहाँ जे खालका दृश्य देखियो कि सरकारमा रहेका अथवा प्रतिपक्षमा रहेकाहरूले उचाल्दाको परिणाम चाहिँ यो रूपमा प्रस्फुटन हुँदै गरेको लाग्छ।
अब यही हुन्छ भनेरै राजनीति कठोर हुन्छ, राजनीति कठिन हुन्छ, सामना गर्न सकिन्छ कि सकिँदैन भन्दै राज संस्थाको लागि जो पुनर्स्थापनाको कुरा भइरहेछ त्यो प्रत्युत्पादक हुन्छ कि भन्ने तर्क मैले पनि त फुकी फुकी दिइआएकै थिएँ नि त। कारण यो थियो। अब राज संस्थाको कुरा त्यसप्रति साँचो समर्पण र प्रतिबद्धता हो भने इँटाको जवाफ पत्थरले दिनु पऱ्यो। अब देशको प्रधानमन्त्रीले राजधानी क्याप्चर गर भनिदिन्छ। अब हामी यहाँ वाइसेलको कुरा गरिरहेछौँ,
विपक्षी दलको नेताले इँटको जवाफ पत्थरले दिनु, एउटाले त मजाले भेटेछ भनेर त्यसमा चाहिँ आनन्द लिइरहेको देखिन्छ।
अनि अब यस्तो भएपछि त यो खतरनाक हुन्छ भनेर नै म चाहिँ संयमित हुन खोजेको। मैलाई पनि गाली गर्न खोजिरहेका हुन्छन्, राजाको कुरा गर्नेहरू यो चाहिँ कालो कम्युनिस्ट हो भनिरहेका छन्, कम्युनिस्टको कुरा गर्नेहरू यो दरबारिया हो भनिरहेका छन्। अब यसबाट नेपालीहरूको स्तर कहाँ छ भन्ने कुरा यही त हो हाम्रो बौद्धिक धरातल होइन। अन्तर्राष्ट्रिय विमानस्थलमा त्यस्तो काम हुन्छ, नैतिकताको त्यस्तो अर्थ भइराखेको छ। अब एउटा डरलाग्दो घटना चाहिँ फेरि अमेरिकामा पेन्सिल्भेनियामा देखा पर्यो। त्यहाँ एउटा नेपालीले मुख छोडेछ। अब सामाजिक सञ्जालमा मुख छोडेको कुरालाई चाहिँ सोसियल टर्चर मानिँदो रहेछ, सामाजिक हिंसा मानिँदो रहेछ। पक्राउ पर्यो ऊ, कति नक्कली भुटानी भनेर डिपोर्ट भइरहेको स्थिति छ। मैले चाहिँ जब म विदेश घुम्न थालेँ र नेपालीहरूको जस्तो आचरण मैले त्यहाँ देख्न थालेँ, त्यो बेलादेखि म यस्तो हुन्छ भनेर भन्न थालेको थिएँ। हाम्रो ठिक छैन एटिच्युड, यो एटिच्युड विश्व सभ्यता अनुकूल हुँदैन। हामी चाहिँ जुन ठाउँमा गएका हुन्छौँ त्यो ठाउँको त्यो देशको नियम कानुन ऐन र परम्परालाई टेकेर नै आफ्ना विधि व्यवहारहरू गर्नुपर्छ भनेर पनि हामी फस्छौँ, फस्दै जानेछौँ र नेपालीहरू फस्नु अवश्यम्भावी छ भन्ने कुरा म गर्न थालेको अहिले कमसेकम 10 वर्ष भयो होला। अब त्यसमा कटौती छैन, बढोत्तरी नै छ। उनीहरूले सामाजिक रूपमा चाहिँ यस्तो हिंसात्मक हर्क मुख अहिले सोसियल मिडिया त हेर्नै सकिँदैन नि, कसरी बोल्न सक्छन् तिनीहरू, मलाई अचम्म लाग्छ क्या। तिनीहरूका पनि छोरी चेली आमा बाबु त हुनुपर्ने हो। हामी त केटाहरूसँग पनि त्यस्तो कुरा बोल्न सक्दैनौँ, उनीहरू त पब्लिकली त्यस्तो फोहोरी शब्दावलीहरू प्रयोग गरिराखेका हुन्छन्। त्यसकारण हामीले शिष्ट हुनुपर्छ, संयम हुनुपर्छ, भिन्न विचारलाई पनि आदर गर्नुपर्छ, भिन्न कुरा पनि सुन्नुपर्छ, त्यसबाट सम्हालिनुपर्छ, सिक्नुपर्छ भन्ने कुरालाई दृष्टिगोचर गरेर नै हामीले यो संयमता अपनाउनु परेको थियो। अब हिजो हृदयेन्द्रले पनि प्रत्यक्ष देखे होला कति कठोर र कटु समाजमा म छु भन्ने कुरा। अब अहिलेसम्म त उनी दरबारको घेराभित्र थिए होला, विदेशमा पढ्न गएका थिए होला, सायद यस्तो ढुङ्गामुढाको माहौल उनले देखाएको थिएनन् होला। अब हिमानी त यही ग्यालेक्सी स्कुलमा पढेको भन्ने म सुन्थेँ, उनलाई त थाहा हुनुपर्ने नेपालीहरूको आनी बानी, आफ्नै पारसलाई कस्तो के के गरेर थाहा हुनु पऱ्यो नि त, कस्तो परिवेशमा छु भन्ने कुरा त उनीहरूलाई थाहा छैन भन्ने कुरा त होइन होला। यो पृष्ठभूमिमा राज संस्थाको स्थान कहाँ हुनसक्छ र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा राजाको कुरा गर्नेहरूले पनि बौद्धिक विचार विमर्श गरिदिएको भए नहुने होइन, हुने नै हो। मैले आफ्ना अन्तर्वार्ताहरूका कमेन्टहरू फर्केर हेर्छु क्या, तिनीहरूले त्यहाँ मुख छोडेको र तिनीहरूले मबाट अपेक्षा गरेको कुरा पनि म आकलन गर्छु क्या, जबकि यति चाहिँ कन्ट्रोलबाट म दृष्टिकोण दिइरहेको हुन्छु होइन, राज संस्थाको बारेमा पनि बोलिरहेको हुन्छु, अरू अरूको बारेमा पनि मेरा दृष्टिकोणहरू त्यतिकै सन्तुलित हिसाबले संयमित हिसाबले दिने कोसिस मैले गरिरहेको हुन्छु। तर उनीहरू के आफू जस्तो छ त्यस्तै हुनुपर्छ यो भनेर चाहिँ, जस्तो रवि लामिछानेको विषयमा पनि गर्नु हुँदैन, त्यो यस्तो खतरनाक पङ्क्ति रहेछ तिनीहरूको, त्यस्ता पनि मान्छे हुन्छन् भन्ने कुरा मैले यिनीहरूबाट थाहा पाएँ क्या। यो बालेन शाहले एक शब्द भनौँ त बालेन शाहलाई ल के हुन्छ, हर्क साम्पाङ त आफै उत्रिन्थे, तरवार लिएर उत्रिन्थे उनी। अहिले चाहिँ के भएको नि उनी अलिकति पछाडि जस्तो लाग्छ मलाई। भनेपछि यस्तो काँडै काँडाको बिचमा हामीहरू छौँ नि त। यो काँडाघारीमा कसरी जिउ बचाउने, कसरी सास फेर्ने, कसरी विधि व्यवहार गर्ने डरलाग्दो हुन्छ नि त। अब मेयर भनेको अभिभावक हुन्छ, उसले कहिल्यै न्याय दिएन भने अनि धरानका बासिन्दा कहाँ जाने, काठमाडौँका बासिन्दा कहाँ जाने? ल भने त मैले यहाँ काठमाडौँको मेयरलाई भेट्नु पर्यो, भेट पाउँछु त मैले?
पाइँदैन नि थाहा
अनि धरानको जनताले हर्क साम्पाङसँग गएर आफ्ना कुराहरू राख्न चाहन्छ, सुन्छन् त उनले? त्यस्तो पनि मेयरको एटिच्युड हो। मेयर भने त पिता हो नि, नगर पिता, पिता फादर। आफ्ना शाखा सन्तानले, परिवारका सदस्यहरूले राम्रो नराम्रो, कमी कमजोरी, गल्ती अपराध कहिलेकाहीँ जे पनि गर्न सक्छ नि त सन्तानले त, तर अभिभावकले त त्यसलाई त जिम्मेवारीपूर्वक हेर्नुपर्ने हुन्छ। नगर पिता भनेको त त्यो हो नि त। अब चाहिँ तपाईँ वार्ड अध्यक्षको व्यवहार हेर्नुहोस्, उनीहरूको एटिच्युड हेर्नुहोस्, उनीहरूले सार्वजनिक सम्पत्ति मिचेको, तपाईँ उनीहरूको आज कुनै हेर्नु, यहाँको पार्टी पौवा त्यो गुर्जु चौर हुँदै अहिले हामीहरू यता आइरहेको थियौँ क्या। त्यो रामचन्द्र बाल नै अब भित्रभित्रै नगर वाडा नै लागेर गोदिसकेको। अब त्यहाँ दुई तले मन्दिर छ, यहाँ केही पनि छैन भन्ने चाहिँ नापीले नक्सा नै दिइसकेको। अब यसरी उनीहरूले लुटिरहेछन्। यो पृष्ठभूमिमा राजाले आफूलाई विचार गर्यो नि त, उसले पनि दाउ हेरेर बसिरहेको थियो ऊ पनि, र उसले आफ्ना गतिविधिहरू अलिकति बाहिर ल्याइदिएको। अब त्यो कुरा समेत दलहरूलाई चाहिँ सह्य भएन, स्वीकार्य भएन। हिजोको उनीहरूको हरकत त्योसँग सम्बन्धित छ। मैले चाहिँ एमाले काङ्ग्रेस भन्नेहरूलाई के भनिदिएको भने, बिस्तारै तिमीहरू जसरी राजालाई हौस्याउँदैछौ त्यसरी नै वाइसिएललाई पनि उकास्दैछौ है केटा हो तिमीहरू, तिमीहरू आफै घानमा परौला भोलि, हामी त लुकेर भागेर ज्यान बचाउँला होइन, होइन भने मरिदिउँला, किनभने सर्वसाधारणले त मर्नु नै परेको छ, यिनको अगाडि त हाम्रो के दाल गल्छ र कुरी सिद्धिहाल्यो। तर तिमीहरूको त ठुलो पङ्क्ति छ, हिजो कसरी गोथ्यो त माओवादीले गाउँ गाउँमा, आज पो माओवादी स्वयं त्यहाँबाट भाग्रे भएको स्थितिमा आयो। तिमीहरूको यो हरकत जारी रह्यो भने त वाइसिएल फेरि पुनर्गठन त हुन्छ। अब उसले त घर घरमा गएर कुर्छु भन्यो अरे भन्नु भएन, कसो भन्यो अरे वाइसिएलले?
घर घरमा गएर हामी थुच्छौँ गोच्छौँ भनेको छ।
ल अब हेर्नु त, अब उसले त्यो गर्दैन भन्नु छैन नि, किन उसको त विगतै त्यही छ। त यसको स्रोत को हो त भन्दा काङ्ग्रेस एमाले। राजाहरूको स्रोत को हो त? राजाहरूले आफ्नो टाउको उठाउनु पर्ने स्रोत को हो त भन्दा यिनै तिनवटा ठुला दलहरू।
अब यो तीनवटा दलहरूको मुख्य रूपमा दुई दल अहिले प्रत्यक्ष रूपमा मैदानमै उत्रिएका भनेको, एउटा एमाले जसले भातृ सङ्गठन उतार्यो उति बेला त्यो दुर्गा प्रसाई एउटा समूहले कार्यक्रम गर्छु भन्दा मङ्सिर 7 गते, तत्पश्चातको फेजमा निरन्तर र अब हालै पनि 15 गते कार्यक्रम गर्छु भन्दा एमाले कब्जा गर्नु समेत भन्यो, त्यसका कार्यकर्ता देखेर उनीहरूले नै आफ्नै कोणबाट व्याख्या विश्लेषण गरिरहेका छन्, खैर त्यता जानु परेन। अनि अहिले फेरि माओवादी, त्यसमाथि प्रचण्डले कार्यकर्तालाई त्यसरी दिएको निर्देशन, इँटको जवाफ पत्थरले दिनु, यिनीहरू छाडा भए, यो कोणबाट राजावादी अब कमल थापालाई त पुरै घिसार्दै घिसार्दै लगेका दृश्यहरू पनि देखिए। के सङ्केत दिन खोजिरहेका छन् डाक्टर साहब उनीहरूले चाहिँ?
अब यो त्यो त प्रहरीले अब अहिले यिनीहरूको प्रतिरक्षामा सेना र प्रहरी मात्रै खडा देखिन्छ क्या, त्यसको जग र बलमा यिनीहरूले यो कुरा गरिराखेका छन्। अब प्रश्न आयो, सेना र प्रहरीको सीमा कति हुनसक्छ? उनीहरूले अवज्ञा गर्न सम्भव हुन्छ कि हुँदैन? उनीहरूले योभन्दा बढी जवाफदेही हुन सक्ने गुन्जाइस छ कि छैन? यो प्रश्न आयो। अब यसमा उत्तर गर्ने बित्तिकै त उनीहरू पनि रिसाउने होला फेरि। त्यस कारण अहिलेको स्थिति यति प्रतिकूल भयो कि हेर्दा हेर्दै अब आमा यस्तो भइन् भन्ने एउटा उखान छ नि त, हेर्दा हेर्दै देशको जुन फ्रेजाइलनेस हो त्यो चाहिँ एकदमै प्रकाष्ठतर्फ गइराखेको छ क्या। अब यसले कसैलाई पनि सुखद परिणाम दिने जस्तो चाहिँ देखिँदैन। तर गर्न सक्नेहरू एक शब्द पनि बोल्दैनन्, गर्न नसक्नेहरूको बोलीको केही पनि अर्थ भएन। त्यसकारणले अचम्मको क्षणमा हामीहरू आइपुग्यौँ क्या। यसलाई चाहिँ सामना गर्नुको विकल्प छैन, यो हाम्रो नियति बनेर उभिएको छ भन्ने गरेको छु मैले चाहिँ। अब सेनाका अधिकारीहरूलाई यसैमा रमाइलो छ, प्रहरीका अधिकारीहरूलाई यसैमा अधिकारी छ, सजिलो छ। अब अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँले स्तर देखिहाल्नुभयो,
अब त अमेरिकाले गृह मन्त्रालयलाई नै कालो सूचीमा राख्ने भनेर समाचारहरू सार्वजनिक।
त्यो मलाई के सुनाउनुहुन्छ? मैले त अब त्यो हुने बित्तिकै अब यिनीहरूका मन्त्री प्रधानमन्त्री भन्नेहरूकै भिसा चाहिँ अब क्लोज गरिदिन्छ। मैले भनिहालेँ नि, विश्वव्यापी रूपमै नेपालीहरूलाई ब्ल्याकलिस्टेड गरिदियो भने नि मलाई अनौठो हुँदैन। अमेरिकाकै कुरा गर्ने हो भने त 47वटा मुलुकलाई, भुटान, यो अफ्रिकन मुलुकहरू लगायतलाई उसले चाहिँ सूचीकरण धन्न नेपाली चाहिँ त्यहाँ किन हो भने नेपाल चाहिँ राखेको छैन है उसले। त्यो किन हो? यसको जियो पोलिटिक्सलाई मध्यनजर गरेर हो कि किन एमसिसी पनि उसको छ यहाँ, उसलाई यहाँ आउनु जानु पनि पर्ने होला फेरि, किनभने जियो पोलिटिक्स हाम्रो त्यस्तो छ नि त। त्यसकारण उसले त अब यो विमानस्थलको कुरा मैले अन्त पनि भनिसकेँ। अब त्यो लोग्ने चाहिँको भिसा थियो, स्वास्नी चाहिँको पनि भिसा थियो, लोग्नेले पो अपराध गर्यो त, स्वास्नी त अलग हो नि त।
अब त्यति मात्र रहेन नि त, कम्युनिस्ट पार्टीकै यदि सदस्यता लिएको हो भने सन् 2000 यताको त्यसको पनि भन्ने कोणबाट आइसक्यो। अब कमिटमेन्टका कुराहरू ल्याइरहेको छ अहिले फेरि।
अनि के गर्ने त विश्व? अहिले त सबभन्दा ठुलो प्रभाव त कम्युनिस्टकै छ। चाइना भनेको कम्युनिस्टै हो, क्युबा भनेको कम्युनिस्टै हो, नेपालमा पनि सबभन्दा ठुलो सङ्ख्या कम्युनिस्टकै छ। के गर्छ त तिनीहरूलाई चाहिँ अमेरिकाले? कसको विचार के भन्ने कुरा त अमेरिकाको छनौट हो र त्यो अतिवाद हो, अतिले खति गर्छ भन्छ नि त। त्यस कारणले त्योतिर चाहिँ म गइनँ। मुख्य कुरा हामी जम्मै जिम्मेवारीमा बस्नुपर्छ। जस्तो उत्तर कोरिया पनि कम्युनिस्टै छ, थरर भएर बसेका छन्। उत्तर कोरियाको मार्सललाई त सिङ्गापुर झिकाइ झिकाइकन दर्शन गर्नुपर्ने स्थिति त अमेरिकासँगै छ, त्यो अतिवाद हो। जस्तो एलन मस्क पनि बाहिरिए भन्ने छ नि त डोनाल्ड ट्रम्पबाट, के गर्छन् त? एलन मस्कलाई पनि देश निकाला गर्छन्, त्यो अतिवाद हो। डोनाल्डकै के हुन्छ 2 वर्षपछि त्यो भन्न सकिँदैन, किनभने अतिले त खति गरिहाल्छ नि त, त्यो अर्कै पाटो भयो। तर कसले हामीलाई के गर्छ भन्दा पनि विधिको शासन, अनुशासन, जवाफदेहिता, विश्व समुदायको एउटा परिवेशबाट त हामी पनि पर हुँदैनौँ नि त कतिपय कुराहरू। किनभने अहिलेको विश्व चाहिँ ग्लोबल भिलेजको ग्राउन्ड रियालिटीमा छ। तपाईँ एक्लै अब अहिले केही पनि गर्न सक्नुहुन्न। औषधि, टेक्नोलोजी, आवागमन, स्वास्थ्य उपचार, ती कुराहरूले मान्छेलाई चाहिँ साझापनमा बाँधिदिएको छ। म एक्लै यो गर्छु उसो गर्छु भन्नुभयो भने त्यो तपाईँको चाहिँ एकाङ्गी हुन्छ। त्यस्तो गरियो भनेदेखि कि इराकको हालत हुन्छ कि चाहिँ लिबियाको हालत हुन्छ। चाइना जस्तो मुलुकले त हात बढाउनु पर्ने, सहअस्तित्वमा जानुपर्ने अवस्था छ भनेदेखि चाइना किन टिक्यो भने ऊ बराबरीमा आफूलाई अगाडि लैजान चाहिँ सफल भयो। प्रविधि त्यसरी नै विकास गर्यो, अर्थतन्त्र त्यसरी नै विकास गर्यो। फलस्वरूप अमेरिकाले चाइनालाई सिकाउन खोजेकोमा उल्टो चाइनाबाट सिक्नुपर्ने ठाउँमा ऊ पुग्यो त ऊ विद्यार्थीहरू लखेट्छु इत्यादि भन्दैछ भनेदेखि एक्लै त केही पनि गर्न सकिँदैन। अहिलेको विश्वमा मिल्नै पर्छ, सहअस्तित्व र समन्वयमा जानै पर्छ। एक्लै गर्न चाहने हो भनेदेखि अब अमेरिका जस्तो मुलुकले त के के न गर्छु भन्दा भन्दै आज चाहिँ उसले हात उठाउनु पर्ने स्थिति आयो। मलाई लाग्छ डोनाल्ड ट्रम्पको यो रवैया रहिरह्यो भनेदेखि क्रमशः ऊ आफै माके साङ्लोमा पर्दै जान्छ। त्यसकारण एक्लै एक्लै वीर सम्भव छैन कि, त्यो हुँदैन। रसिया जस्तो मुलुकलाई फुच्चे युक्रेनले तोबा तोबा गराइदियो। म त 24 घन्टामा सकिन्छ जस्तो लाग्थ्यो त्यो युक्रेन त भिडिरहेछ।
हानिहाल्छ, ए यो रसासँग जोरी खोज्ने भन्दै थियो।
अनि खोइ त कति वर्ष भइसक्यो हेर्दा हेर्दै रसिया फेरि चाहिँ घलक होला जस्तो देखिन थाल्यो हेर्दा हेर्दै। अब यसले कहाँ पुर्याउँछ चिजलाई भन्ने कुरा त कसैको हातमा छैन नि त, किनभने त्यसको पछाडि शक्ति राष्ट्रहरू छन् भन्ने कुरा प्रष्टै छ। त्यसकारण यो सब कुरालाई मध्यनजर नगरिकन अब एक्लै आफू नै मै नै भनेर सोचेर गइयो भने चाहिँ मेरो विचारमा त्यसले कसैलाई पनि नतिजा दिँदैन।
र सबैले संयमित हुनुपर्ने हुन्छ, दूरदर्शी हुनुपर्ने हुन्छ, जवाफदेही हुनुपर्ने हुन्छ। त्यो भयो भने मात्रै मानव सभ्यतालाई टिकाउन सकिन्छ। जस्तो यही इन्डिया र पाकिस्तानकै युद्धलाई हामीले हेऱ्यौँ नि त, टिकेन त, 2 दिन पनि टिकेन त नि। खै त के भयो त्यो, कसरी त्यो युद्ध विराम भयो त, के कारणले त्यस्तो भएको, कसैलाई पनि थाहा छैन, कसैले भन्नै सक्दैन। लाल बुजकड अनुमान लगाउनु अर्कै कुरा। जस्तो विद्या भण्डारीको चाहिँ चाइना भ्रमण 10 दुनियाँ भन्थे, यहाँ मैले पर्खिनुपर्छ, त्यसको आधिकारिकता हेर्नुपर्छ भन्थे। आखिरी त्यो उद्योग मन्त्रीले विमानस्थलमा आएर चाहिँ जो प्रेससँग भेटघाट गरेबाट मात्रै प्रश्न भयो। 60 देशका प्रतिनिधिहरू भेला भएको एउटा फोरम रहेछ त्यो, त्यसमा पूर्व राष्ट्रपतिको हैसियतले यहाँबाट विद्या भण्डारी गएकी रहेछन्। अब यहाँ कम्युनिस्ट एकता, अब विद्या भण्डारी राष्ट्रपति हुने, फेरि कुनै प्रधानमन्त्री हुने, पार्टी एकता गर्ने, कम्युनिस्ट एकता भन्थे कमैयाहरू। खै त विद्या भण्डारी त्यहाँ आइन्, सबै मन्त्रीले भन्छन् भनिन्, थपन रातो गाडी चढिन्, हिँडिहालिन्। मन्त्रीले कनी कुथी त्यहाँको कुरा भनिदियो भन्दा यिनीहरूले यहाँ भनेको कुरासँग एक शब्द पनि मिलेन। अब यहाँ लाल बुजकड पल्टेको भए डुबिने रहन्छ। यिनीहरूको सोसियल मिडिया, यिनीहरूको प्रोपेगेन्डा। हिजो भन्नु न, यहाँ त सोसियल मिडियाले के गर्यो त भन्दाखेरि एउटा हुल चाहिँ नारायणी रातोतिर प्रवेश गर्यो त। यो सोसियल मिडियाले गर्ने काम हो। यसले गर्दा आफू कति बदनामी भइन्छ र आफ्नो जागिरको के अवस्था हुन्छ भन्ने कुरा बुझिएन भने फसिँदैन। यहाँका कमैयाहरू चाहिँ सोसियल मिडिया, टिकटक, इन्स्टाग्राम बन्द गर्छु भन्थे होइन। अब अहिले तिमीहरूकै चाहिँ हलुवा टाइट गराइदिन्छु भनेपछि हात उठाएर नि कमैयाहरूले। अर्काले दिएको खाने कमैयाले पनि ठुल्ठुलो कुरा गरेर हुन्छ भने ठुलो।
यति दिनभित्र गरिनस् भने यो गर्छु त्यो गर्छु भन्थे, अब चुप।
अब त्यो पृथ्वी सुब्बा गुरुङकै भिसा रोकिदिन्छ, अनि के गर्छन् त? उनीहरूले भनिसके, जसले चाहिँ सामाजिक सञ्जालमा नियन्त्रण गर्न खोज्छ तिनीहरू they will be black listed भनेपछि हात उठाउँदैन, किन यिनीहरूको शाखा सन्तान ती छ, छोरो ती छ, छोरी ती छ, श्री सम्पत्ति ती छ, भविष्य ती छ, भाग्य ती छ। अब त्यस्ता परनिर्भरले अनि ठुलो कुरा गर्न सक्ने कुनै अवस्था गुन्जाइस रहन्छ र भन्ने कुरा हो। यो नबुझ्नेले केही पनि बुझिँदैन, सबैका कन्सेन्ट हुन्छन्, त्यो बुझ्नुपर्छ। त्यो बुझियो भने स्वास्थ्यलाई लाभ हुन्छ। त्यो नबुझिकन हिँड्यो भने त बेकारमा ग्यास्ट्रिक हुन्छ, अनि कहाँ पुगिन्छ थाहा हुँदैन।
डाक्टर साहब, अनि जस्तो अब अहिले यो एक खालको राजावादी भर्सेस यो द्वन्द्व चलिराख्दाखेरि एउटा विषय चाहिँ सार्वजनिक हुँदै आयो। काङ्ग्रेसको बैठकमा पार्टी सभापतिले होइन राजावादीसँग मेरो छलफल भेट भइरहन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको भन्ने कुराहरू पनि आयो। काङ्ग्रेसको एक तब्काले त्यो चाहिँ हिजोका पूर्व महामन्त्री लगायतले चाहिँ यो कोर्स करेक्सन भनेर विज्ञप्ति नै जारी गर्नुभएको देखियो। अन्य कैयन पनि हिन्दू राष्ट्रलाई भनेर चाहिँ अहिले नै बालवाला कतिपय नै उठाइरहेका पनि छन्। त्यो परिस्थितिमा एमाले र माओवादी चाहिँ प्रखर रूपमा राजावादीमाथि जाइलागेको, यता काङ्ग्रेस त्यति आक्रामक रूपमा चाहिँ केही नेता बाहेक, गगन थापा र कृष्ण सिटौलाहरूको बाहेक, त्यो अभिव्यक्तिभन्दा बाहेक फिजिकल्ली नै चाहिँ जाइलागेको जस्तो देखिँदैन। यसका सङ्केतहरू कहीँ अर्को खालको लिन सकिन्छ डाक्टर साहब?
होइन, अब अहिले गगन थापा चाहिँ लगभग डिप्रेसनमा गइसकेको स्थिति भयो क्या, किनभने एउटा उत्साहबाट आजको सत्ता संरचना उनले निर्माण गरेका थिए, तर चाहिँ नियतिलाई अर्कै मन्जुर थियो, किनभने सबै गणितको खेल चाहिँ शेरबहादुरसँग थियो र उनले चाहिँ स्वास्नीलाई अगाडि बढाउनु पर्ने थियो। अब छोरालाई अगाडि बढाउनु पर्ने छ। गगन थापाको मूल्य मान्यता र उनीहरूका उमेरका सबै काङ्ग्रेसी तुर्क काङ्ग्रेसहरू भनौँ न, तुर्क काङ्ग्रेसहरूको मनोविज्ञानको बर्खिलाप भयो यस्तो कुराहरू। तर उनी केही पनि गर्न सक्दैनन्। शेरबहादुर जब्बर छन् र सबै काङ्ग्रेसी जनहरूलाई चाहिँ आफ्नो दुष्प्रभावमा उनले पैसाले, शक्तिले, पदले, प्रतिष्ठाले, स्वार्थले बाँधेर राखेका छन्। त्यस्तो बेलामा गगन थापा केही पनि गर्न सक्दैनन्, उनी लाचार छन् बिचरा। के गरून् त उनले? अब उनले केही गर्नै चटपटाउनै सक्दैनन्। केही गरौँ गणित छैन, केही नगरौँ गर्ने दबाब उनीमाथि छ। यसलाई मैले नियति भन्ने गरेको छु। योगेश भट्टराईहरूको कुरा पनि, योगेशै डिप्रेसनमा छन्, रामकुमारीहरूको बोल्ती नै बन्द भइगयो, उषा किरणहरूलाई पार्टीबाट निकालिदिने निर्मन गरिदिइसके केपी ओलीले। त के गर्ने अब? यहाँ राप्रपामा आयो भने पनि त्यही कुरा छ। अब राजेन्द्र लिङ्गदेनले चाहिँ धवल शमशेरलाई नै बाहिरको बाटो देखाइदिए। तपाईँले रविन्द्र मिश्रको बोली पनि सुन्नु भएको छैन होला, कहाँ गए त तिनीहरू,
छैन, अहिले आन्दोलनतिर पनि त्यति आइरहेको देखिँदैन।
के भयो त तिनीहरूलाई चाहिँ? त्यसो भएको हुनाले आज रमिता छ क्या, यो रमिता चाहिँ हेर्नुपर्छ नेपालीहरूले।
अब यो रमिता चाहिँ सधैँभरि यस्तै भएर बस्ने कि जस्तो जे खालको रमिता सामाजिक सञ्जालतिर पनि एक खालको रमिता छ, झोले ट्रेन्ड रूपी रमिता।
अब झोले भन्ने नभन्ने एक कोणबाट आलोचना गर्ने त्यो परिस्थिति त्यो होला, तर अब प्रधानमन्त्री म झोले भन्ने, अरू गोटुटुटुट्ट तल झोले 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 भन्दै सबैले त्यो चाहिँ नि त्यो ट्रेन्ड सुरु गर्ने। अब यो जे खालको परिस्थिति छ, यो झोले रूपी ट्रेन्ड अनि आलोचना रूपी ट्रेन्ड, यो कस्तो ट्रेन्ड हो डाक्टर साहब यो चाहिँ?
अनि यो त केही वर्ष अगाडि नरेन्द्र मोदीले मैं चौकीदार हुँ भनेको रहेछ नि त, त्यसलाई कपी गरेको रहेछ केपी ओलीले, होइन? अब त्यहाँ कुर्ता सुरुवाल लगायो भने यहाँ पनि कुर्ता लगाउँछन्, त्यहाँ मफलर लगायो भने यहाँ पनि मफलर लगाउँछन्, ब्रान्ड चाहिँ त्यसरी बन्छ नि त। त्यस कारणले यो झोले नेपाली जनताको बुझाइमा एउटा घृणास्पद पदावली थियो, तर अब केपी ओलीले यसलाई नै ग्रहण गरेर चाहिँ घृणालाई पनि आफ्नो ब्रान्ड जस्तो रूपमा चाहिँ आत्मसात गरेको नाटक गरेर उल्टो व्यङ्ग्य दिने चाहिँ हिसाब गरे। अब यसबाट त नेपालीको शब्दकोश अथवा शब्दकोशकारहरूले मात्रै यस्तो किन भइरहेछ, यसको मनोविज्ञान के हो भन्ने खोजी नीति गर्नुपर्ने देखियो क्या अब। किनभने यिनीहरूले त जस्तो अहिले सडकमा हामी देख्छौँ नि त, वस्त्रको प्रदर्शन, नग्नताको प्रदर्शन, सोसियल मिडियाको कुरा अघि हामीहरूले गऱ्यौँ, अब त लाज पनि लजाउनु पर्ने स्थिति हो नि त्यो त, तर तिनीहरूलाई लाजै हुँदैन। त्यस्तो डरलाग्दो अङ्ग प्रदर्शन कसरी कल्पना गर्न सकिन्छ भने, तर के भन्ने अब त्यसलाई? यो झोले म यस्तो हुँ, गृहमन्त्रीले किन
त्यो झोले रूपी जुन त्यो सामाजिक सञ्जालमा ट्रेन्ड चलाएर के सिद्ध गर्न खोजिरहेछन्? किनभने त्यो आम रूपमा जे मनोविज्ञान बनिसकेको छ त्यो मनोविज्ञान त नेतृत्वप्रति असन्तुष्टि होला, हो म झोले नै हो यहाँ हुँ भनेर कार्यकर्ताले जति सन्तुष्टि दिन खोजे पनि त्यसलाई त जसले तल ग्रहण गर्नुपर्ने ग्रहण गर्ने त गरेको छैन नि त डाक्टर साहब।
यो कस्तो हुन्छ भने लाज पचाइसकेपछि तपाईँलाई लाजै हुँदैन क्या। सानो नलीखुट्टा देखाउन पनि अप्ठ्यारो मान्ने समाज हो नि त हाम्रो। अब कस्ट्युम लगाएर दिदीबहिनीहरू मञ्चमा कसरी प्रदर्शन गर्छन् होला त स्वयंलाई? हामीले कल्पना गर्दाखेरि त सहज होइन नि त्यो, तर उनीहरूले त्यसलाई चाहिँ सुन्दरी प्रतिस्पर्धा भनेका छन्। अब तपाईँ यसलाई कसरी चाहिँ पर्केल्नुहुन्छ त? केही पनि उपाय छैन नि।
झोले र सुन्दरी रूपी त्यो जुन परिस्थिति, लाज पचाउने परिस्थिति एउटै हो,
अब बिम्बात्मक रूपमा चाहिँ एउटै हो भन्नुपर्ने हुन्छ, किनभने त्यो कुन दृष्टिकोणले उचित हो त? त्यसलाई उनीहरूले सोसियलाइज गरे, यो पनि त्यत्तिकै अनुचित हो, उनीहरूले सोसियलाइज गर्न खोज्दैछन्। नभए झोलेमाथि गौरव गर्नुपर्ने त्यस्तो के गौरवी त्यसमा के छ ल मलाई भनिदिनु त? के तर्कले त्यसमाथि गौरव गर्न सक्छ? म झोले हुँ, म चोर हुँ, म भ्रष्ट हुँ, जस्तो भ्रष्टाचारीको कुनै के किरा परोस् भनेर भेस्ट लाएर हिँड्थे नि त के अरे यी रविन्द्र मिश्रहरू नै, के भने हो त त्यस्तो किरा पर्छ त कहिले कसैलाई?
किरा परोस्।
जस्तो यही अफ्ताब आलमको पनि पर्खेर हेर्नुपर्छ, उनको ब्रेन स्ट्रक भएको हो कि होइन, उनी बरबराइरहेका छन् कि छैनन् पर्खेर हेर्नुपर्छ म भन्थेँ नि। अब लाइभ एउटा अहिले भिडियो देखा पर्यो अफ्ताब आलमको, वास्तवमा उनी बिरामी नै भएका होइन रहेछन्। तपाईँ के भन्नुहुन्छ त्यसलाई? यो र त्यो कस्ट्युम लगाउने र म झोले हुँ भन्नेको बिचमा नारायणीमा पनि त्यही कुरा भयो, अघि भने नि मैले, नारायणीभित्र चाहिँ राजावादीहरू प्रवेश गर्न सफल भए भन्ने एउटा भयङ्करको भिडियो बजारमा तपाईँले देख्नुभयो। ल यो तिन चारवटा बिचमा के फरक छ मलाई अर्थ लगाइदिनु त। मैले देख्दा यसको एउटै अर्थ हुन्छ, त्यो पनि चरम दुरुपयोग हो। यो निर्लज्जता हो, यो नग्नता हो। अब नग्नतालाई स्वाभाविक रूपमा लिइयो, निर्लज्जतालाई पनि स्वाभाविक रूपमा लियो, तर अस्वाभाविक हो नि त यो। तपाईँ यसलाई कसरी बजार गर्नुहुन्छ, कसरी चाहिँ भाष्य गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, त्यो चाहिँ मान्छेको क्षमतामा भर पर्छ। मैले आफ्नो अन्तर्वार्तामा आएका टिप्पणीहरू कहिलेकाहीँ 100मा एकचोटि म हेर्छु क्या, के भन्दा रहेछन् मान्छेले भनेर म हेर्छु होइन। स्वतन्त्र र तटस्थ दृष्टिकोण तपाईँ राख्नै सक्नुहुन्न अहिले नेपाली समाजमा। तपाईँ कि यो हुनुपर्छ कि यो हुनुपर्छ,
यो भयो भने उसले गाली गर्छ, त्यो भयो भने फेरि अर्कोले गाली गर्छ।
उसले गाली गर्छ, अनि त्यो त पारै नलाग्ने कुरा भयो नि त। आफ्नो स्वतन्त्र विचार दिन पाइने कि नपाइने त? गाली पनि यसरी गर्छ कि त्यो सुन्दा पनि त्यो झसङ्ग भइने खालको क्या।
अब रैती र झोले भन्ने खालको चाहिँ प्रतिस्पर्धा चलिरहेछ।
अब म रैती नै हुँ भन्नमा उनीहरू गौरव गर्छन्, म कमैयै हुँ भन्नमा उनीहरू गर्व गर्छन्, होइन? अब यसको के उपाय छ त? यसको त केही पनि उपाय छैन।
यो झोले एउटा बिम्बात्मक रूपमा चाहिँ नि अभिव्यक्ति दिएको होला, तर भ्रष्टाचारीको चाहिँ नि झोले होइन, अथवा भनौँ यो जे जे समस्याहरू जुन छन् ती समस्या समाधान रूपी झोला निकाल्छु, त्यस कारणले म चाहिँ झोले भन्ने कोणबाट चाहिँ गएको देखिँदैन नि फेरि डाक्टर साहब। त्यो चाहिँ
होइन, झोले अब भनौँ त्यसको त्यो त कस्तो, त्यो चाहिँ निर्लज्जता हो नि त। म झोले हुँ भन्दै हिँड्नु निर्लज्जता होइन, म गधा हुँ भन्दै हिँड्नु के हो त्यो? अब गधा भनेको नेताले भनेको, नेताले अराएको भारी बोक्छु, नेताले अराएको बौद्धिकता ग्रहण गर्छु, त्यो मानेमा गधा हुँ भने पनि केही फरक परेन, होइन? जस्तो ठुल्ठुलो सन्त महन्तहरूलाई चाहिँ उनीहरू भगवान्भन्दा माथि राखेर हिँड्छन्, हेर्छन्। तिम्रो विकल्प छैन, तिमीले नै मलाई जीवन दिएको, तिमीले नै मलाई ज्ञान दिएको, तिमी नै मेरा मुक्तिदाता हो यावत भनेर छाती पिट्छन्। त्यो उसको भक्तिको कुरा हो, तपाईँ हामी त्यसमा केही पनि हस्तक्षेप गर्न सक्दैनौँ। तर त्यो उपयुक्त त होइन नि त। कोही पनि मान्छे भगवान् हुन्छ र? भगवान् हुन्छ कि हुँदैन तर्कको एउटा पक्ष भयो। अब त्यसमा गइयो भने त नास्तिक रहेछ ए भन्छन्, कुरै सिद्धिहाल्यो, होइन? अब मैले एउटा तर्क निकालेँ, तपाईँ जनै लगाउनुहुन्छ भने तपाईँले जनै त बनाउन सिक्नु पर्यो नि त। 26 करोडको त जनै मात्रै, त्यो पनि चाइनाबाट आउँछ भन्ने छ।
त्यो त एउटा वर्षको डाटा अगाडितिरको, त्यो त बढ्दैछ डाक्टर साहब।
बस बढे बढे नै भयो, किनभने हामी परावलम्बी भएर गएका गएछौँ। निर्धनता बढेको बढेछ, अल्छेपना बढेको बढेछ, त्यो चाहिँ ट्रेन्ड बढ्दो नै छ। अब 5 अरबको त हामी टिस्यु पेपर मात्रै ल्याउँदा रहेछौँ,
सिनका मात्रै कति करोडको आइरहेको सुनेको।
अनि सिङ्का मात्रै अरब जतिको आउँदो रहेछ। अनि यो के हो त? यो ठुल्ठुला क्रान्तिका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, विज्ञान प्रविधिको गर्ने, सामाजिक सञ्जालको कुरा गर्ने, अनि यो चाहिँ के हो त फेरि? सरकारसँग नीति हुनु पर्यो नि, हुँदैन। टिस्यु यी कि उत्पादन गर्नु पर्यो कि टिस्युको प्रचलन हाम्रो लागि उपयुक्त छैन, होइन? म हस्पिटलतिर पनि म हेर्छु क्या, भारतको हस्पिटलको स्टेसनरी गर्ने प्रयोग र नेपालका हस्पिटलहरूको निजी हस्पिटल, सरकारी हस्पिटल त बिचरा त्यो त त्यसलाई त ठाडै नर्कलोक भन्दै भइहाल्छ, त्यहाँ त त्यो त जागिर खाने ठाउँ हो, कुरो सिद्धिहाल्यो। निजीवालामा तपाईँ गयो भनेदेखि चाइनिजको पनि मैले एकचोटि के देखेँ भने हाम्रो एउटा प्रोग्राम थियो, चाइनिज एम्बेसीसँगको सहकार्य थियो यो बार एसोसिएसनको हलमा, त्यहाँ चाहिँ उनीहरूको प्रेस रिलिज चाहिँ उनीहरूले दिनुपर्ने थियो। 10-12वटा प्रेस रिलिज पेपर उनीहरूले त्यहाँबाट ल्याएको रहेछ, त्यो हामीलाई पुगेन। मैले एक कपी मागेँ, नो भन्छन्, फिनिस, we don't have. अब हाम्रो यहाँ हेर्नु त के के हुन्छ, यत्रो यत्रो कापी निस्कुलमा बाँडिदिरहेको हुन्छ, ब्याग निस्कुलमा बाँडिदिरहेको हुन्छ, खानेकुरा आधी केजी चाहिने भने 1 केजी हाल्छ, अनि त्यसको 75% चाहिँ फालिदिन्छ। त्यसपछि हामी निर्धन भएका छौँ। कुरो त सानो हो नि त, तर यसले नै हामीलाई चाहिँ समाप्त गरेको। अहिले मैले साउथ एसियामा एज ए होल मैले साउथ एसियामा के देख्ने गर्छु, पार्टी बिहा बटुलो इत्यादिमा जाँदाखेरि आधी खानेकुरा उनीहरूले फ्याँकेकै हुन्छ। र स्थिति चाहिँ के छ भने त्यो फ्याँकिएको कुरा कति बेर भुइँमा फ्याँकिएला र टिपेर खाने होला भनेर कागसँग कुकुरसँग स्ट्रिटमेनहरू चाहिँ त्यहाँ बसिरहेका हुन्छन्, स्ट्रिट बोयहरू। अनि यो कस्तो सभ्यता हो त यो? त्यो हामीले कहिले सिकाउने? अनि हामीहरू चाहिँ सभ्यताको नाममा निकै अगाडि बढिसक्यौँ भनेर कस्ट्युम लगाएर हिँड्ने हो, म झोले भएँ भन्ने हो, म गधा हुँ भन्दै हिँड्ने हो भने अनि त्यसले के सन्देश दिन्छ त हामीलाई?
अब झोले भन्नेमा बडो रमाइरहेको, गर्व गरिरहेको परिस्थिति छ, तर आम रूपमा हेर्दाखेरि चाहिँ मेरो देशमा सरकार पनि छ, यहाँ अत्यावश्यक सेवा बन्द हडताल गर्न नपाइने प्रावधान छ, यातायात व्यवसायीले उनीहरूको सिन्डिकेट तोडिन्छ भन्ने आधारमा राइड सेयरिङ गर्दा त्यो त्यति ठुलो समस्या पनि थिएन। अब आफ्नै कोणबाट अब गाडी चढ्नु पर्यो भने कति पीडा कष्ट भोग्नुपर्छ त्यो भोग्नेलाई पनि थाहा छ। उनीहरूले त्यो प्रावधान तोडेर सर्लक्कै बन्द गरिदिए, सरकार लाचार भयो। अलि अगाडि अब यो फेरि केन्द्रले हस्तक्षेप गरेर प्रदेशले बनाएको नियमावली अब खारेज गर्नुपर्ने परिस्थिति, भलै त्यो पनि एउटा कोणबाट। अलि अगाडि टिचरहरूले हामी केन्द्र मार्फत नै बस्छौँ, खबरदार प्रदेश मार्फत राख्छौँ भनेर यहीँ आए, पढाउन छोडिदिए, अन्तत लुरुक्क पर्नु पर्यो। यो घटनाक्रमलाई त्यहाँसँग जोडेर हेर्दा कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो त मैले भनेको छु के भनेदेखि सङ्घीयताको जुन प्रयोग छ हाम्रो देशमा त्यसलाई चाहिँ उपयुक्त तरिकाले अभ्यासमा लगिएको छैन। हामी सङ्घीयतामा चाहिँ गएका छौँ तर हाम्रो आचरण सङ्घीयता छैन। अब सिस्टम नै हामीले सङ्घीयता गऱ्यौँ र स्थानीय तहलाई एउटा सरकार मान्यौँ। अब स्थानीय तहका शिक्षकहरू हामी त्यसको मातहत बस्दैनौँ भन्छन् उनीहरू। अब यता स्थानीय नेतृत्वकै मनोविज्ञान हेर्ने हो भने उनीहरू काठमाडौँमा चाहिँ क्वार्टर बनाएर बस्छन्। मान्छेको भनाइ के छ भने ती क्वार्टरहरू तिनले आफ्नो परिवार छोराछोरी पढाउनको लागि निर्माण गरेको भन्ने खालको आलोचना छ। भयङ्करको नैतिक प्रश्न उठ्यो नि त। अब तर अभ्यास हाम्रो यही छ। मैले नै कतिचोटि भनेको छु जिल्ला समन्वय समिति अहिले नै खारेज गरिदिइहाल्नुपर्छ र प्रादेशिक व्यवस्थालाई पनि स्थगनमा पठाइदिनुपर्छ, दुई तह मात्रै राख्नुपर्छ र सङ्घीय व्यवस्था अन्तर्गत चाहिँ केन्द्रको जिम्मेवारी भनेको चाहिँ विकास निर्माणमा फेसिलिटेसन हो अनि ल एन्ड अर्डर र परराष्ट्र उसले सञ्चालन गर्ने, यो दुईटा मात्रै काम हो सङ्घीय प्रणाली अनुसार। अब त्यो मान्छेले सुनेकै छैन। अब यसको त के उपाय हुन्छ र?
अनि यो सरकार चाहिँ त्यति लाचार छ जसले जतिखेर जे जसरी जस्तो चाहँदाखेरि पनि त्यस्तैमा सर्लक्क उसँग अरू अप्सन पनि हुँदो रहेछ, भएका नियम कार्यान्वयनका आधारमा खबरदार यो गर्छौ भनेर नि लान सक्दो रहेछ नि, दुई तिहाईकै भने तापनि।
त्यसमा तपाईँले पहिला अरूबाट अनुशासनको अपेक्षा गरेको हो भने तपाईँ अनुशासित हुनु पऱ्यो नि त। तपाईँ जे पनि गरिदिने अनि तलको चाहिँ अनुशासन मान्नुपर्ने भनेपछि त्यो त भक्तिभावको कुरा भयो, मालिक र नोकरको कुरा भयो। अब मालिक र नोकरको कन्सेप्ट त आजको सभ्यताले आजको मानसिकताले त कहिले पनि स्वीकार्य हुँदैन। जस्तो त्यो अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आयो एउटा दृष्टान्त, त्यसरी उनीहरू प्रशासन गरिरहेका छन्। भोलि प्रहरीमा यही होला, सेनाभित्र यही होला, अदालत नाङ्गै छ, तपाईँ देखि नै रहनु भएको छ। अब त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो, यहाँ जे गरे पनि हुन्छ र भने विधिको शासन त नियम अनुसार कानुनको नजरमा सबैसँग समान व्यवहार। अब अफ्ताब आलमको प्रकरणमा समेत नेपालीहरू चाहिँ विभाजित मानसिकतामा देखियो,
विश्वासको सङ्कटै र सङ्कट विश्वासै रहेन डाक्टर साहब, कहीँ कतै कुनै संरचना यसले चाहिँ गरिदिन्छ यो चाहिँ मेरो हो भन्ने कहीँ कतै नै रहेन।
समस्याको जड त्यहाँ नै हो। अब यसको सूत्र चाहिँ तल होइन माथि हो। जहिले पनि यो चाहिँ माथिबाट चाहिँ बिग्रेर आएको छ। माथि एउटा आदर्श भयो भने तलले स्वभावतः त्यसलाई चाहिँ अपनाइहाल्छ।
त्यो माथि भनेको चाहिँ शीर्ष नेता अथवा राजनीतिक टपमा रहे,
शीर्ष नेतृत्व जस्तो राष्ट्रपति नियुक्ति भएको भोलिपल्ट ऊ चाहिँ सरकारी खर्चमा उपचार गर्न दिल्ली कुद्छ।
त्यो पनि एयर एम्बुलेन्स मगाएर अनेकन गरेर अनि फेरि विवाद आयो मै पैसा तिर्छु भने पछि यहाँ राष्ट्रपतिको कहाँ तिर्ने भनेर उतैतिर तिराएको कुराहरू आयो।
अब भनेपछि उनीहरू ट्रिटमेन्ट यहाँ नगर्ने, उनीहरूको छोराछोरी यहाँ नपढ्ने, धेरै जसोको या त दोहोरो नागरिकता होइन, नागरिकता हुने होइन भने उनीहरूको सेटलमेन्ट उतै हुने। अब जनता कस्तो भइदिने भने त्यो लालबाबु पण्डित भन्नेले चाहिँ 12,000को चाहिँ ग्रिन कार्ड PR इत्यादि भएको सूत्र उनलाई प्राप्त भएर तिनलाई म ठिक लाउँछु भनेर उनी अगाडि बढे। त्यो त एनआरएनलाई चाहिँ खुल्लम चुनौती दिने कुरा थियो, उनले त्यो गर्न सक्दैन थियो बिचरा। हेर्नु त अहिले उनको हालत के भयो, भर्खरै त उनको श्रीमती भगवान्ले पनि जो चुनौतीमा छ त्यसैले लखेट्छ भन्छन् नि, misfortune does not come alone भनेको यही हो। दुर्भाग्य भनेको एक्लै आउँदैन अरे क्या। त्यो होला पनि, अब बडीमा चाहिँ त्यो व्यथा लाग्यो भने मै 7वटा औषधि खान्छु नि त, अलरेडी क्यान्सर छ अनि त्यो माथि अर्को डायबिटिज किन थपिदिनु पर्थ्यो त। मेरो एकजना कृष्णप्रसाद पराजुली भन्ने गुरु थिए किर्तिपुरका, स्वा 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 गरेर झोला आफू पनि नभए झोला सहयोगीलाई बोकाएको चाहिँ किताब बेच्दै हिँड्थे क्या बिचरा। शिक्षकको त त्यस्तो नै जीवन पद्धति छ। अनि के हो गुरु कसो भन्ने बागबजारमा भेट भयो, के हुन्थ्यो र यत्रो लाउडा खानेलाई केही हुँदैन, धमैजा खानेलाई केही हुँदैन, डायबिटिज पनि मलाई, प्रेसर पनि मलाई, के हुनु बाबु यस्तै छ भन्थे क्या। आखिरी उनी दिवंगत पनि भइसके। तपाईँले पनि पढ्नुभयो होला, राम्रो रचना, मिठो नेपाली, कृष्णप्रसाद पराजुली भनेको त्यही किताब लेख्ने लेखक हुन् भने जस्तो। अब ती लालबाबु पण्डितलाई बिचरा पार्टीले पार्टीले लखेट्यो, अनि मोरङका जनता मोरङका जनताले लखेटे, अब दैवले दैवले लखेट्यो, श्रीमती श्रीमती गइन्, कसैले पनि न्याय गरेन। यस्तो पनि हुन्छ भने। तर यही नै छ हाम्रो यहाँ। राम्रो काम गर्न खोज्यो भनेदेखि साथ पाउने सम्भावना एकदमै कम हुन्छ। घर घरमा यस्तै हुन्छ, समाजमा यस्तै हुन्छ। अब दुर्भाग्यको कुरा चाहिँ के भने नेतृत्वले पनि त्यसलाई चाहिँ सही तरिकाले न निरूपण गर्न सक्यो, न व्यवस्थापन गर्न सक्यो, न पुरस्कार दण्ड त्यहाँभित्र गर्न सक्यो। किन ऊ मात्रै हुनु छ क्या, उसलाई मात्रै बाँचुन्जेल। अहिले केपीले भने 25 वर्ष म बुढो हुन्न भनिसके। अब प्रचण्डले के भने,
अर्को 10 वर्ष जति भनेका छन् उनले चाहिँ।
अब शेरबहादुरले छोरालाई तयार पार्दैछन्, स्वास्नीलाई उनले अगाडि बढाइसके, आफू खुट्टा टेक्न पनि सक्दैनन्। अब युवा नेता भन्ने गगन थापा डिप्रेसनमा जान आँटे, हामीले भनिसक्यौँ। योगेश भट्टराई बोल्दै बोल्दैनन्, रामकुमारी सकिसकेन भनेपछि त यी बुढाहरू रहँदासम्म त अरूले त टाउकै उठाउन नसक्ने स्थिति भयो। त्यसकारण मैले नेपाली जनतालाई भनिदिएको, बाबु तिमीहरू उठ न, लालबाबुको नियति नबनाए त दियो नि धक्का यिनीहरूलाई एकचोटि भन्दैछु। अब जनता कहिलेकाहीँ यहाँ काठमाडौँ र धरानमा त दियो, धनगढीमा पनि दियो। अब रवि लामिछानेहरूको विजय हेर्ने हो भनेदेखि एक धक्का तत्त ठाउँमा पनि दिए, तर अब रवि लामिछानेहरूले नि कस्तो काम गर्दै त, यसो नगर तिमीहरू बाबा, दायित्व वहन गर, तिमीहरू जनताको आवाज हौ, तिमीहरू त्यो आवाज घन्काउने भन्दा परतिर तिमीहरूलाई चाहिँ जनताले अहिले सम्मति दिएको होइन। अनेक भने अनेक भने योभन्दा बढी यसले भन्देला कि भनेर मैलाई त्यो साइबर खनाइदिए उनीहरूले। फेरि अब बोल्न डर लाग्न थाल्यो, यिनीहरू त मुख छोड्दा रहेछन्, यिनीहरूलाई त केही पनि भन्नु नहुँदो रहेछ भने त्रास हाम्रो मनमा पैदा भयो। अब साथीहरू जेल पुगे, अब ऊ जेल पुगे, सबै यहाँ मन्त्री उनले बनाएकाहरू, नेता बनाएकाहरू एक से एक त्यहाँबाट चाहिँ पन्छिन थाले। नेपाली समाज भनेको त यहीँ त छ, यो समाजलाई जगाउने र उठाउने। तपाईँ के गर्नुहुन्छ, तपाईँले बोलेर के हुन्छ भन्छ कमैयाहरू मलाई उल्टो पो। मैले त योबाट सतर्क गराउनको लागि आवाज दिएको हो नि त, मेरो बाणीको अर्थ त त्यहाँ हो नि त। अब कोही बुझ्दैन, म के गर्न सक्छु? ऊ के भन्छ, त मै जस्तो हुनुपर्छ, त राजावादी हुनुपर्छ, त वामपन्थी हुनुपर्छ, त पार्टीमा पस्नुपर्छ, त पनि राजदूत हुनुपर्छ र हामीलाई चाहिँ जापान लैजानुपर्छ भन्छन्। त्यो गऱ्यो भने त मानव तस्करीमा परिहाल्छु नि म। एउटा पदको पछाडि लाग्यो भने त यो पनि पदको लागि रहेछ भन्छन्, भोलि चाहिँ उपियाँले छोडे जस्तो मलाई मान्छेले छोड्दैनन्। त्यसो भने त मैले आजसम्म आवाज दिनुको के अर्थ भयो? त्यस कारण एउटा परिपाटी बनाओ। परिपाटी बनाइसकेपछि मेरो सिप अनुसारको उपयुक्त स्थान कहीँ रहेछ भने राज्यले मलाई हेरिहाल्छ नि त, पुर्याइहाल्छ त्यहाँ मलाई। यो विधिमा जानुपर्नेमा र यो तरिकाले सोच्नको लागि नेतृत्व नै जिम्मेवार हुनुपर्नेमा उसलाई सालै चाहियो, उसलाई साली नै चाहियो, उसलाई भाइ नै चाहियो, भतिजै चाहियो, छोरै चाहियो, स्वास्नी चाहियो, बुहारी चाहियो। यस्तो पनि कुनै लोकतन्त्र हुन्छ र भने? त्यसकारण मैले यो लोकतन्त्रै हो नि, यो लुटतन्त्र हो भनिदिएको छु। अब अहिले ठुल्ठुला घर जति एक समय थियो, ठुल्ठुला घर जति जम्मै चाहिँ प्रचण्डका हुन् भनिन्थ्यो। बिस्तारै मिनबहादुरले चाहिँ म एमाले हुँ भनिदिइसकेपछि देख्यौ भने प्रचण्डले, त्यसो भने हिल्टन चाहिँ कसको त? त्यो शेरबहादुरको छोराको भन्ने कुरा आइरहेछ। अब सेरा दरबार परोक्ष प्रचण्डले हत्याको भन्ने छ, हो कि होइन त? यो प्रश्न आइसकेपछि त्यसो भने तिमीहरू गिरिबन्धुको कुरा नगर, हामीहरू चाहिँ सेराको कुरा गर्दैनौँ भन्नेमा सहमति भयो, दुइटै तै चुप मै चुप। अनि युवा पङ्क्तिले चाहिँ राजेन्द्र पाण्डेले मैले एक ठाउँमा बोलेको सुनिरहेको थिएँ, गिरिबन्धुमा मात्रै प्रधानमन्त्रीले 1 अरबको चाहिँ खाजा खाएको छ भनिदिए। यो हो कि होइन त? किनभने प्रकाण्डले प्रचण्डको युएईमा 42 अरब छ भनेका छन्, यो हो कि होइन त? अब हो भनौँ भने सोसियल मिडियाले भनेको कुरा केही पनि भरलाग्दो हुँदैन, त्यसको विश्वसनीयता चाहिँ एकदम कमजोर छ, अघिल्लो उद्धरणमा हामीले बोलिसक्यौँ। होइन भनौँ भने बाबुराम के भन्छन्, बुढी गण्डकीमा यो तिनवटा नेताले 3-3 अरब खाएको प्रमाण मसँग छ भनिरहेछन्। अनि तिमीले चाहिँ किन छोड्यो त भाइ माओवादी भनेर सोधेको, क्यान्टोनमेन्टको 20 अरब चाहिँ प्रचण्डले एकलौटी गरे भन्छन्। अब हामीले यी तथ्याङ्क पत्याउने कि नपत्याउने ल भन्नु त सङ्कट पऱ्यो नि त। त्यसकारण मैले एउटा सिद्धान्त के ल्याइदिएँ भनेदेखि लोकतन्त्रमा पारदर्शिता र जवाफदेहिता अनिवार्य हुन्छ। अब यो थ्योरी चाहिँ एयरपोर्टमा पनि लागू भयो। त्यो एयरपोर्टमा त्यो भएको छ कि छैन, त्यो भएको हो भने त्यसको जिम्मेवारी त्यो अध्यागमन प्रमुखको मात्रै हो कि त्यसमा गृहमन्त्री पनि टाँसिन्छ कि? यदि टाँसिँदैन भनेदेखि रवि लामिछानेलाई किन थुनिरहनु पर्यो?
रवि लामिछानेकै उपमा दिएर प्रतिपक्षीहरूले अहिले यो प्रकरणमा सदनमा आवाज उठाएका उठाइछन्। रविले न नागरिकता यो भन्दै थिए। त्यति बेला यिनै रमेश खरेलले कि उच्च पदस्थमा बसेको व्यक्तिमाथि सानो नैतिक प्रश्न उठेपछि उसले राजीनामा दिएर छानबिन गर्ने अनि पछि फेरि आउने भनेर संसदमा कुर्लेको आवाज छ। अब अहिले यिनीमाथि प्रश्न उठ्यो, तर प्रधानमन्त्री नेपाली काङ्ग्रेस पार्टी नै सिङ्गो पुरै बचाउमा उत्रिराखेको छ। किन बचाउमा चाहिँ किन डाक्टर साहब? यी उति बेला यिनै यो जनार्दन शर्मालाई त्यो सिसिटिभी ऊ आफै त त्यो सिसिटिभी त्यो काट्न गएको त होइन थियो होला, रेकर्ड गर्न गएको होइन होला, त्यो कर्मचारीले गर्छ होला नि त डाक्टर साहब।
अब त्यसैले यो सङ्गठित अपराध हो र यसमा प्रधानमन्त्री सूत्र पनि आबद्ध नै छ र शेरबहादुर पनि यसमा जोडिने हुनाले उनीहरू जम्मै मिलेर चाहिँ रमेश लेखकलाई बचाएको हो। अब सबै त नारायण दत्त, तारिणी दत्त चटौत हुँदैनन् नि। तारिणी दत्त चटौतलाई चिन्नु भएको छ तपाईँले?
नाम सुनेको छु,
नाम सुन्नु भएको छैन होइन? छ त राजनीतिमा उनको अहिले स्थान, पैसा त खाने उनी होइनन् नि त।
छैन।
लाउडा इत्यादि पैसा खाएको छ चाहिँ त्यति बेर फुपूहरूको चल्ती थियो, फुपूहरूले। अब अहिले भाउजूहरूको चल्ती छ, भाउजूहरूले कोपमा रमेश लेखक परेका यति हो नि त कुरा त। उनी त बिचौलिया मात्रै हुन् नि त। र उनको पिउसो चाहिँ त्यो अध्यागमन विभागको प्रमुख हो, परे लोग्ने स्वास्नी नै। अब यो त बढ्ता हो नि त, यो त क्राइम यिनीहरू।
अहिले चाहिँ सामाजिक सञ्जाल चाहिँ त्यो भिजिट भिसाको चाहिँ उति बेला रवि लामिछाने गृहमन्त्री भएकै बेलामा चाहिँ बढी गएका रहेछन्। खास त उतापट्टि पो अनुसन्धान गर्नुपर्ने, यसरी यसरी काङ्ग्रेस एमाले त्यतापट्टि बरु इस्यु त्यतापट्टि लैरहेको।
यो चाहिँ मलाई पनि गम्भीर लागेको छ। यो केटो किन अख्तियारको फन्दामा पर्यो मैले त्यो बुझिनँ। कतै यो भुटानी जस्तै त होइन जस्तो लागिरहेछ क्या अहिले मलाई। भुटानीमा उनीहरू के भन्थे भने मालिकले चाहिँ के हो यो भनेर दबाब दिएपछि यिनीहरू त्यहाँ हात हाल्न बाध्य भएका भन्थे। यहाँ पनि कतै त्यही त होइन भन्ने लाग्यो मलाई, किनभने अख्तियार आफ्नै पार्टीको छ। यस्तो बेलामा यदि रमेश लेखकलाई यसरी नै बचाउनु थियो केपी ओलीहरूले भनेदेखि किन अख्तियारलाई त्यहाँ अग्रसर गराउनु पर्थ्यो?
त्यहाँ पार्टीबाट नियुक्त भएका आयुक्तहरू हुन्छन्, उसको छानबिनै गर्ने कि नगर्ने हजुर भनेर पहिला सोधेर गर्ने होलान्।
अचम्म लाग्यो क्या मलाई, उनीहरू त्यहाँ लाचार भएका हुन् कि? त्यसकारण बिस्तारै यो रहस्यमय बन्दै गइरहेछ। यिनीहरूको हरकतले त यो रहस्यमय बनेकै छ, किनभने भुटानीमा पनि रामबहादुर थापा बादलको नाम कहिले पनि आएन र बालकृष्ण खाँडले उन्मुक्ति पाइहाले, जेलमा त फेरि टोपबहादुर पर्यो गरिब।
बादल चाहिँ अहिले अब कता छन्, घामले छेको भन्न थालिसके, आउँदैनन् कतै पनि।
अब त्यो रहस्यको कुरा भयो नि त, किनभने त्यो चाहिँ उनको रहस्यमय कुरामा हामीहरू के जानु र, तर बालवाला गृहमन्त्री भनेको त बादल हो नि त त्यति बेला। कसरी चाहिँ लाइन मिनिस्टरले उन्मुक्ति पाउने, बेलाइनको मन्त्री चाहिँ फस्ने, त्यो कसरी हुन्छ त्यो?
सल्लाहकारदेखि स्वकीय चाहिँ परेका छन् फेरि त्यसमा।
त्यो त त्यहाँ त सही कि के सोकिएर सल्लाहकारले नै सही गर्ने होला त त्यो, कि त्यसरी गएको हुनु पर्यो?
अहिले पनि सचिवालय त जोडिएको छ अहिलेको गृहमन्त्रीको भनेर जोड्या जोडै छ सञ्चार माध्यमले।
अब त्यसकारण यो रहस्यको गर्भमा छ क्या, केही अन्तर्राष्ट्रिय चालबाजी हुनुपर्छ कि। मेरो विचारमा यो ठ्याक्कै भुटानी हो क्या, पर्नुपर्ने चाहिँ नपर्ने, नपर्ने चाहिँ परिकरण छोड्ने जुन परिदृश्य भुटानले खडा गर्यो, मेरो विचारमा त्यो एउटा प्रवृत्ति हाबी देख्छु क्या म यहाँ। बिस्तारै त्यस्तो हुने जस्तो लाग्न थाल्यो क्या मलाई अहिले। जसरी बादललाई छुनुपर्ने स्थिति आएन, रमेश लेखकको पनि त्यही हुने जस्तो देखिन्छ। अब हाउसमा चाहिँ प्रतिपक्षले एउटा बिन्दुसम्म कुरा गर्छ र मोलतोलमा सिद्ध्याउँछ, प्रतिपक्षको बानी यही छ। लास्टमा के हुनसक्छ भने भएको त्यसो भने रवि लामिछानेलाई छोडिदिनु, राजीनामा दिनु पर्दैनमा टुङ्गिन्छ होला यो।
तर अब यसमा चाहिँ अब हुन त प्रचण्डलाई डाकेर अब बिहान अथवा दिउँसो ए सम्पर्क गर्न खोजे भाग्ने अनि भनेर कुर्लेका प्रधानमन्त्रीले पछि डाके, उस्तै कुर्सी शेरबहादुर देउवालाई जस्तै नजिकै कुर्सी पनि राखे, छलफल गरे, तर टसको मस अहिलेसम्म चाहिँ प्रतिपक्षी राजीनामाको अडानबाट ब्याक भएको छैन।
अब मोलतोल चल्दै होला नि त, यो त हामी देखिरहेछौँ नि त विगत समयदेखि। जस्तो एउटा कहिलेकाहीँ बिच बचाउ हुन्छ, जस्तो अब ठिक छ त्यसो भने राजीनामा दिन लाउने, जनार्दन जस्तो हप्ता दिनपछि ल्याउने गरी पनि सहमति, किनभने यिनीहरू त मोलतोल गरेर भागशान्ति जय नेपाल गर्ने मान्छे भन्ने कुरा त नाङ्गो भइसक्यो नि त। यसरी नेपाली जनतालाई जो थिङथलो पार्ने जुन शैली अहिले राजनीतिमा देखा पर्यो, यसले गर्दा उनीहरूकै प्रतिष्ठा स्खलित हुन्छ क्या। यसमा साथीहरूले सोचिदिए उनीहरूलाई नै राम्रो हुन्थ्यो, तर यिनीहरूलाई चाहिँ यिनीहरूले लाज घिन पचाइसके जस्तो यिनीहरूको आचरणले देखा लाज। अब तपाईँ के भन्दा एको लज्जा परित्यक्तै सर्वत्र विजय भवे, त कसले पो यो चाहिँ भन्दै नभन्नु भन्दै थियो मलाई, यो आइरहन्छ क्या, यो पटक्कै नभन्नु अरे क्या, यो खोइ किन हो नि मैले थाहा पाइनँ। यो नाङ्गा बाबा भन्ने चाहिँ नभन्नु अरे, हर्क सामालले त नामै लिएर भनेको थियो होइन, यो सुरेन्द्र केसीले अरू जे भने पनि मलाई ठिकै छ, तर यो नाङ्गा के हो, यो नाङ्गा बाबा भन्ने एकदम खतरा हुन्छ,
खै डाक्टर साहब, अब यो जसले आपत्ति जनायो त्यसमा त्यो प्रतीकात्मक शब्द चयन हो, अब त्यो नाङ्गा बाबा समुदायप्रति चाहिँ लक्षित होइन होला, त्यस कारणले म
पटक्कै होइन। नाङ्गा बाबाप्रति त हाम्रो उनीहरू त बिचरा नाङ्गै त छन्, ढाँटेकै छैन बाबा। तर हामी पनि त्यस्तै भयौँ भने त हामी पनि त त्यही शिवमार्गी जानु पऱ्यो नि त। कसैले जटा पालिरहेको हुन्छ, कसैले सर्प बेरिरहेको हुन्छ, कसैले चाहिँ त्यो भित्री अङ्गमा चाहिँ त्यो काँजो लगाएर चाहिँ व्यापार गरिरहेको हुन्छ, त्यो उनीहरूले ढाँटेकै छैन नि।
उनीहरूले आफ्नो कोणबाट गरिरहेछन्। अब यहाँ अन्तिममा पनि छौँ डाक्टर साहब, यो राजावादीहरूभित्र त्यो कमल थापालाई जुन हिसाबको त्यहाँ चाहिँ कर्याप ज्याप बनायो र घिसार्दै लिएर गयो प्रहरीले, अब त्यो दृश्य हेर्दै गर्दा र राजावादीहरूको जे खालको आन्दोलनको जे उनीहरूले जस्तो परिस्थिति सिर्जना गर्दैछन्, के लाग्छ डाक्टर साहब, यस्तै परिस्थिति सबैलाई बिहोर्नु पर्ने परिस्थिति हो अब
अनि त्यो त सामान्य कुरा, अब के बेहोरेको छ र। तर मलाई चाहिँ त्यो आफै प्रायोजित जस्तो लाग्छ क्या, किनभने राजेन्द्र लिङ्गदेनको चल्ती, अब कमल थापाको यी दलहरूसँगको हमदर्दी होइन, राजालाई पनि चाहिँ एक्सपोज गर्नमा नाम कमाएका कमल थापाले अहिले पनि विवादास्पद कुरा भनेका, कहिले पारस राजा हुनुपर्छ संवैधानिक राजाको रूपमा उनी राम्रा छन्, अथवा हृदयेन्द्र हुनुपर्छ उनी इन्नोसेन्ट छन्, यस्तो कुरा भन्दै हिँड्ने कमल थापा। मैले देखेको चाहिँ कमल थापालाई हिरो बनाउने प्रपञ्च हुनुपर्छ क्या यो। अब अहिले यो 24 घन्टा त राजेन्द्र लिङ्गदेनको नाम आइरहेको छैन नि, छ कमल थापाको मात्रै नाम आइरहेछ नि त, किन आउनुपर्ने त कमल थापाको नाम?
छैन
तुरुन्त रिहा पनि गरिहाले उनीहरूले होइन। यता धवल र रविन्द्रको बोल्ती बन्द भयो, अनि यता कमल थापाको चल्ती अलिकति अगाडि आयो, राजेन्द्र लिङ्गदेन अलिकति पृष्ठभूमिमा गए। अब डाक्टर प्रकाश चन्द्र लोहनीलाई त उनीहरूले टाउकै उठाउनु दिएनन्, पशुपति शमशेर मौन छन्
कि लिङ्गदेनपछि अब नेतृत्व हत्याउनलाई त्यो परिस्थिति सिर्जना गरिराखेको अवस्था हो डाक्टर साहब?
होइन। अब त्यतातिर चाहिँ म गइनँ।
यसो एकीकरण गर्दै
अब म कतातिर गएँ भनेदेखि कमल थापाको प्रदर्शन चाहिँ रहस्यमय छ, यसको पछाडि मेरो विचारमा सेभेन पार्टी नै छन्। किनभने हिजैदेखि क्रोनोलोजिकल हेर्नुहोस् तपाईँ, हिजैदेखि गणतन्त्रलाई संस्थागत गराउन सकारात्मक भूमिका राख्ने व्यक्ति त कमल थापा हो नि त।
लेखेर राख्नुहोस्, अब राजतन्त्र फर्किने सम्भावना सकियो भनेर बोलेको विषय अहिले सामाजिक सञ्जालभरि छ।
ल हेर्नुहोस्, अब यसपछि यो त परोक्ष रूपमा सेभेन पार्टीसँग पोलिटिक्स मिल्यो नि त। यो सबै सिक्वेन्स हेर्दाखेरि यो चाहिँ त्यहाँ टाँसिन्छ, यो खेल जस्तो लाग्छ। अब ठ्याक्कै के हो यो चाहिँ खालि एउटा अनुमान मात्रै, हाइपोथेसिस मात्रै हो, ठ्याक्कै के हो त्यो चाहिँ समयले बताउँछ।
अनि काङ्ग्रेसको चाहिँ डाक्टर साहब अघि पनि राखेको थिएँ जाँदा जाँदै, उसको चाहिँ अबको परिस्थिति के हो त? काङ्ग्रेसको जे खालको छ त्यहाँ जुन पार्टी पङ्क्तिका जे जे छन् बहुविचार देखिन्छ त्यहाँभित्र, अब एमाले र माओवादी जस्तो जाइलागेको पनि देखिँदैन, उसले चाहिँ के सोचिरहेको देखिन्छ डाक्टर साहब अहिले?
अब उसले चाहिँ अब संविधानवादलाई मान्ने पार्टी हो होइन काङ्ग्रेस भनेको, अब विधान अनुसार चल्ने पनि पार्टी भयो, विधिको शासन पनि मान्ने कुरा पनि उसको हुन्छ। अब अहिले डाक्टर प्रकाश शरण महतको तपाईँले सुन्नु पनि भयो होला, संविधानको दायराभन्दा बाहिर गएर परिवर्तनको कुरा गर्नु ठिक हुँदैन भनेर सफ्ट हिसाबले नै अगाडि बढेको देखिन्छ। त्यसकारण मैले चारवटा सूत्र राजतन्त्रको हकमा भनिदिएको कारण पनि यही थियो र बाह्य सूत्रले काम गर्यो भने काङ्ग्रेससँग सहमति गरेर नै राजतन्त्रको सम्बन्धमा निदो हुन्छ, त्यस कारणले पनि उनीहरू रिजर्भमा बसेका हुन् कि भन्ने एउटा सम्भावना चाहिँ आकलन गर्न नसकिने होइन। तर आन्तरिक रूपमा चाहिँ नेपाली काङ्ग्रेस राजतन्त्र बारेमा बोल्दैन क्या, उसले बाह्य निर्देशन आयो भने मात्रै उसले आफूलाई पुनर्विचार गर्न सक्छ। अहिले यिनीहरूका सबै कुरा हेर्दाखेरि उनीहरू हिन्दू राज्यको सन्दर्भमा सकारात्मक छन्, राज संस्थाको बारेमा उनीहरू बाहिरी इसारा नआउँदासम्म मेरो विचारमा उनीहरू यसमा अग्रसर हुँदैनन् र यथास्थिति कायमै रहन्छ। एउटै अवस्थामा मात्रै यो यथास्थिति बदलिन सक्दछ यदि राजावादीहरू पनि एक ठाउँमा आएर आफ्नो सशक्तिकरणलाई अगाडि बढाए भने। अब राजावादी नै चार टुक्रा देखियो यसमा, को राजा भन्नेमै लडाइँ गर्न थाले, यो राजा नल्याउने प्रपञ्च हो मैले नै भनिदिएको छु। त्यस्तो बेलामा काङ्ग्रेसबाट हामीले के अपेक्षा गर्ने, ऊ आफ्नो ठाउँमा मौन छ, समयमा मात्रै मौनता तोड्छ भन्ने जस्तो लाग्छ मलाई।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।